के छ, आज म तपाईहरुलाई केही फायर एक्सटिङ्ग्विसरको बारेमा बताउन गइरहेको छु। यो फायर एक्सटिङ्ग्विसर भनेको जब पनि कुनै पनि ठाउँमा आगलागी भयो भने उक्त आगोलाई नियन्त्रणमा ल्याउनको लागि तुरुन्त प्रयोग गरिने एक किसिमको साधनलाई फायर एक्सटिङ्ग्विसर भनिन्छ। यो फायर एक्सटिङ्ग्विसरलाई प्रयोग गर्नुभन्दा अगाडि यसलाई कुन प्रकारको आगोमा प्रयोग गर्ने भन्ने बारेमा म केही बताउन चाहन्छु। सबैभन्दा पहिला हामीले यसलाई प्रयोग गर्नुभन्दा अगाडि आगोलाई चिन्न नितान्त आवश्यक छ। हाम्रो कुनै पनि ठाउँमा आगलागी भयो भने 5 किसिमको आगो हुन सक्छ। जस्तै आगोको प्रकारमा ए, बी, सी, डी र के छ। अब म तपाईलाई बताउँछु ए भनेको कस्तो किसिमको आगो। ए भनेको आगो कुनै पनि, यसलाई आक्स्ट भनिन्छ। आक्स्ट भनेको कुनै पनि चिज जलेर लास्टमा खरानी बन्दछ भने त्यस्तो प्रकारको आगोलाई आक्स्ट अर्थात् ए प्रकारको आगो भनिन्छ। अब बी भनेको बोइलिङ भनिन्छ। जुन आगो तरल पदार्थमा लाग्दछ, जस्तै मट्टीतेल, डिजल, पेट्रोल आदिमा लाग्दछ भने त्यस्तो प्रकारको आगोलाई बी अर्थात् बोइलिङ आगो भनिन्छ। अर्को छ सी। सी भनेको करेन्ट अर्थात् कुनै पनि विद्युतीय तारहरू सर्ट भई लाग्ने आगोलाई सी प्रकारको आगो भनिन्छ। अर्को छ डी, डिसेन्ट अर्थात् कुनै पनि प्रकारको धातुमा लाग्ने आगोलाई डी प्रकारको आगो भनिन्छ, जस्तै तामा, निकेल आदि। लास्टमा छ के अर्थात् किचन। किचनमा लाग्ने आगोलाई के प्रकारको आगो भनिन्छ, जस्तै पकाउँदा पकाउँदा लाग्ने हुने तेलमा अर्थात् घिउमा लाग्ने आगोलाई के प्रकारको आगो भनिन्छ। आउनुहोस् त अब म फेरि तपाईहरुलाई बताउँछु साथी हो, यो फायर एक्सटिङ्ग्विसर कुन प्रकारको आगोमा प्रयोग गर्दा कुन फायर एक्सटिङ्ग्विसर प्रयोग गर्ने भन्ने बारे। यो फायर एक्सटिङ्ग्विसर पनि 5 प्रकारको छ। नम्बर 1 छ फर्म टाइपको फायर एक्सटिङ्ग्विसर, अर्को छ CO2 फायर एक्सटिङ्ग्विसर, अर्को छ ABC फायर एक्सटिङ्ग्विसर, अर्को छ सोडा एसिड फायर एक्सटिङ्ग्विसर र लास्टमा छ ड्राई केमिकल फायर एक्सटिङ्ग्विसर। अब म तपाईलाई सिकाउँछु कस्तो प्रकारको आगोमा कुन किसिमको फायर एक्सटिङ्ग्विसर प्रयोग गर्ने भन्ने बारे। सबैभन्दा सुरुमा जाऊँ ए प्रकारको आगो। यदि तपाईहरुले थाहा भयो कि तपाईहरुले आगोलाई चिन्न सक्नुभयो भने यो ए प्रकारको आगो हो भने त्यति बेला एबिसी लेखेको फायर एक्सटिङ्ग्विसर प्रयोग गर्न सकिन्छ। यो एबिसी फायर एक्सटिङ्ग्विसर ए प्रकारको आगो, बी प्रकारको आगो र सी प्रकारको आगोमा प्रयोग गर्न सकिन्छ। र त्यस्तै आयो अब डी प्रकारको आगो लागिरहेको छ भन्ने थाहा पाउनु भयो भने त्यति बेला तपाईहरुले सोडा एसिड फायर एक्सटिङ्ग्विसर प्रयोग गर्न सक्नुहुन्छ। र अर्को आयो किचनमा लाग्ने आगोमा तपाईहरुले फर्म टाइप फायर एक्सटिङ्ग्विसर प्रयोग गर्न सक्नुहुन्छ। यो फर्म टाइप फायर एक्सटिङ्ग्विसर सी प्रकारको आगो र के प्रकारको आगोमा पनि प्रयोग गर्न सकिन्छ। त्यही भएर अब म तपाईलाई सिकाउँछु साथी हो, यो फायर एक्सटिङ्ग्विसर कसरी प्रयोग गर्ने, यसलाई प्रयोग गर्ने तरिका। सबैभन्दा पहिला यो फायर एक्सटिङ्ग्विसर काम लाग्ने छ कि छैन, अर्थात् यसको म्याद सकिएको छ कि छैन भन्ने कुरा थाहा पाउन जरुरी छ। यसको जहिले पनि यो कुन प्रकारको फायर एक्सटिङ्ग्विसर हो भनेर यसमा कम्पनीले नै लेखेर टाँसेर दिएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ यो फायर एक्सटिङ्ग्विसर भनेको ए, बी, सी र डी प्रकारको आगोमा प्रयोग गर्न सकिन्छ। यो फायर एक्सटिङ्ग्विसर म्याद सकिएको छैन भनेपछि सबैभन्दा पहिला यसलाई दाहिने हातको बुढी औँलाले थम्रिन भन्छ, यसलाई थम्रिनमा घुसाई यो थम्पिनलाई अलग गरिदिने। यी हेर्न सक्नुहुन्छ, यसरी अलग गरिदिने र यसलाई अलग गरिसकेपछि बायाँ हातले मोजल भन्छ यसलाई, मोजललाई दुई हिस्सा पारी समात्नु, दाहिने हातले दाहिने हातको चार औँला क्यारी ह्यान्डलको तलबाट समात्नु र बायाँ बुढी औँलालाई माथितर्फ बनाई यसलाई आगोको बेसमा, ताकि माथि होइन आगोको बेस कहाँ हो त, बेस थाहा पाएर बेसमा मोजललाई एक सिधाइ गर्नु र यसलाई थिचेर एवं रीतिले यसलाई प्रयोग गर्न सकिन्छ। ल साथी हो, मैले यो फायर एक्सटिङ्ग्विसरको बारेमा आफूले जानेका दुई चार शब्दहरू भने तपाईहरुलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला र साथै सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोला। अहिलेलाई म बिदा चाहन्छु। हस्त, नमस्ते।